खुसी त्यो पनि पीडा र असहज परिस्थितिमा कसरी बन्न सकिएला भन्ने प्रश्न उठ्नु सबैका लागि स्वाभाविक हो। तर केही उपायहरू छन् जसले त्यो पीडालाई सहज रूपमा लिन सहयोग गर्दछ र त्यसैभित्र पनि शान्ति र खुसीको झिल्को देख्न सकिन्छ। अप्ठ्यारो परिस्थितिहरू जीवनमा अक्सर आउँछन् जसले त्यो पीडालाई सहज रूपमा लिन सहयोग गर्दछन् र त्यसैभित्र पनि खुसी बन्न सक्ने प्रयासहरू गर्न सक्नुपर्छ। अप्ठ्यारो परिस्थितिहरू जीवनमा नआउने भन्ने होइन। कहिले आर्थिक समस्या, कहिले सम्बन्धको तनाव त कहिले मानसिक थकान। यस्ता बेला खुसी रहनु गाह्रो लाग्छ, तर असम्भव भन्ने छैन, तर सम्भव छ। खास गरी पीडामा वा अप्ठ्यारो परिस्थितिमा पीडा वा परिस्थितिलाई स्वीकार गर्न सक्ने कलाको विकास गर्नुपर्दछ। आफूलाई माया गर्ने, कृतज्ञ महसुस गर्ने, वर्तमानमा बाँच्ने, योग ध्यान गर्ने, सानो सानो उपलब्धिहरूलाई पनि उत्सवको रूपमा मनाउने, सृजनात्मक कार्यमा संलग्न रहने, सकारात्मक सोच राख्ने, सहयोगको याचना गर्न सक्ने क्षमता राख्ने, जीवनको कुनै पनि अवस्था स्थायी हुँदैनन्, दुःखपछि सुख आउँछन्, अप्ठ्यारो परिस्थितिहरू यो स्थायी रूपमा रहँदैनन् भन्ने कुरालाई पनि बुझ्ने। यसरी नै यो मेरो अवस्था र परिस्थितिहरू पनि सधैँ यसरी नरहन सक्छ, यो यसरी रहँदैन भन्ने विषयलाई पनि महसुस गरेर पीडामा वा अप्ठ्यारो परिस्थितिमा पनि खुसी हुन सकिन्छ। खुसीको विकल्प दुखी कदापि होइन, खुसीको विकल्प खुसी नै हो। त्यसैले जस्तो सुकै अवस्था, परिस्थिति वा पीडामा पनि खुसी हुन सक्नुपर्दछ, अनि मात्र मान्छेको जीवनले सार्थकता पाउँछ।